मिक्स डिजाइन गर्दाखेरि
कति भयो यहाँ भएको?
हजुर, यहाँ त्यो लगभग 1.5 वर्ष जति भयो।
अँ। साँच्चीकै पत्रकार हो तिमी? कर्णालीको साँच्चीकै पत्रकार हो तिमी?
सन्देशलाई त।
तिमी पनि तगडै मान्छे हो नि यार।
मन्त्रालय अन्तर्गत हाम्रो निर्देशनालयमा यो निर्माण वस्तु प्रदेश स्तरीय प्रयोगशाला हो यो। अब यसले चाहिँ के छ भन्दाखेरि यो हामीले जुन सडक, पुल, भवनहरू निर्माण गर्छौँ, त्यो निर्माण गर्नलाई त्यहाँ प्रयोग हुने निर्माण वस्तु र भएको कामको चाहिँ नि यसले परीक्षण गर्छ। त्यो कस्तो क्वालिटीको छ, के छ भनेर यसले चाहिँ परीक्षण गर्छ। अब यो चाहिँ सुरुवाती चरणमा सबै टेस्टहरू भइहाल्ने खालको थिएन। अब अहिले चाहिँ यो आर्थिक वर्षसम्म आउँदाखेरि अब यसलाई हामीले सुरु वर्षदेखि यसलाई स्ट्रेन्थेन गर्दै यसलाई चाहिँ सबै उपकरणहरू, मेसिनरीहरू हामीले व्यवस्थापन गर्दै अहिले चाहिँ अलमोस्ट सबै निर्माण सामग्रीको परीक्षण हुन्छ यहाँबाट। र एउटा बिटुमिन हाम्रो अलकत्राको चाहिँ नि परीक्षण हुने खालको यहाँ उपकरण हामीसँग छैन अहिले। त्यो पनि अब व्यवस्थापन गर्ने गरी हामी चाहिँ अब आगामी दिनहरूमा त्यो पनि व्यवस्थापन गर्ने खालको तयारी गरेका छौँ।
त्यो पुलै गएको छैन क्या?
किन तपाईँ धेरै न्युजहरूले आज अपलोड हुन्छ नि त।
कर्णाली प्रदेशमा विशेष गरी यो संरचनाहरू हाम्रो यहाँबाट निर्माण गर्ने सडक, पुल लगायतका संरचनाहरूमा क्वालिटीलाई चाहिँ अलिकति बढी फोकस गर्नको लागि प्रदेश सरकारले ल्याब स्थापनाको नीतिलाई चाहिँ अख्तियार गरेको छ। त्यसै अन्तर्गत हाम्रो पूर्वाधार विकास निर्देशनालयमा एउटा क्षेत्रीय ल्याबको स्थापना भएको छ र त्यसमा चाहिँ विशेष गरी सिमेन्टदेखि रड, बिटुमिन लगायतका यो निर्माण कार्यसँग सम्बन्धित सम्पूर्ण मेटेरियलहरूको चाहिँ टेस्ट चाहिँ हुन्छ। र कतिपय दसैँ जिल्लाबाट चाहिँ यहाँ चाहिँ अलि रडहरूको जुन काठमाडौँ जानुपर्ने चाहिँ टेस्ट गर्नको लागि नेपालगञ्ज जानुपर्ने बाध्यताहरू अहिले चाहिँ हाम्रो हल भएको छ। र त्यसै गरी दसैँ जिल्लामा चाहिँ हामीले प्रत्येक जिल्लामा चाहिँ 15 लाख रुपियाँ चाहिँ हाम्रो ल्याब स्थापनाको लागि चाहिँ विनियोजन गरेको छ। त्यसमा खास गरी हाम्रो।